वातावरणीय सन्तुलन, वन्य जीवजन्तु, पशुपक्षीहरू, दुर्लभ वनस्पतिको संरक्षण र सम्वर्धन गरी जैविक विविधताको उपयुक्त स्तर कायम गर्ने उद्देश्यले देशका विभिन्न भौगोलिक क्षेत्रहरूमा निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र लगायत मध्यवर्ती क्षेत्रहरूको स्थापना गरेको छ। हाल नेपालमा राष्ट्रिय निकुञ्ज 12वटा, संरक्षण क्षेत्र 6वटा, वन्यजन्तु आरक्ष र शिकार आरक्ष एक एक सहित 13वटा मध्यवर्ती क्षेत्र रहेका छन्। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जले कुल क्षेत्रफल 11,815 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यिनीहरूमा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भएको। यो चितवन, मकवानपुर, पर्सा र पूर्वी नवलपरासीमा अवस्थित छ भने यसले 952.63 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। एकसिङे गैँडा, घडियाल, हेलेकौवा, हात्ती, नीलगाईको लागि प्रख्यात रहेको छ भने यो नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। सन् 1984मा विश्व सम्पदा सूचीमा सूचित भएको, 1984मा विश्व सम्पदा सूचीमा सूचित भएको। त्यसपछि सबैभन्दा धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज र सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज पनि हो। त्यसपछि छ दोस्रोमा लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको हो। यसको अवस्थिति रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा अवस्थित रहेको छ। यसले 1710 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यो रेड पान्डाको लागि प्रख्यात रहेको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डाको लागि प्रख्यात रहेको छ। त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो भने यो सोलुखुम्बु जिल्लामा अवस्थित छ। यसले 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने कस्तुरी मृग, हिम चितुवा, डाँफे, चिमिले र सगरमाथा हिमालको लागि प्रख्यात रहेको छ। विश्वकै सबैभन्दा उचाइमा अवस्थित रहेको छ। विश्वकै सबैभन्दा उचाइमा अवस्थित राष्ट्रिय निकुञ्ज हो। सन् 1979मा विश्व सम्पदा सूचीमा सूचित भएको सम्पदा हो सगरमाथा राष्ट्रिय निकुञ्ज। हिम चितुवाको लागि प्रख्यात हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज हो। हिम चितुवाको लागि प्रख्यात र हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज हो। यो एउटा जिल्लामा मात्र फैलिएको राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज एउटा जिल्लामा मात्र फैलिएको राष्ट्रिय निकुञ्ज हो। त्यसपछि छ रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो भने यो मुगु र जुम्लामा अवस्थित रहेको छ। यसले 106 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 106 वर्ग किलोमिटर। यो हिमाली भालु, थार, घोरलको लागि प्रख्यात रहेको छ भने नेपालको सबैभन्दा ठुलो राराताल यसै राष्ट्रिय निकुञ्जमा पर्दछ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज यो नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो। त्यसपछि छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दियाको 2032 सालमा स्थापना भएको बर्दिया राष्ट्रिय निकुञ्ज यो बर्दियामा अवस्थित छ भने यसको कुल क्षेत्रफल 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 968। यो कृष्णसार, पाटेबाघ र जरायोको लागि प्रख्यात रहेको छ। त्यसपछि प्रसिद्ध कर्णाली पुललाई छोएको छ। यो निकुञ्जभित्रबाट महेन्द्र राजमार्ग गएको छ। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र एउटा जिल्लामा मात्र फैलिएको राष्ट्रिय निकुञ्ज हो। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र एउटा जिल्लामा मात्र फैलिएको राष्ट्रिय निकुञ्ज हो। त्यसपछि छ दोस्रोमा सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको हो भने यो डोल्पा र मुगुमा अवस्थित रहेको छ। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। नेपालको प्रसिद्ध ताल सेफोक्सोन्डो ताल यहीँ पर्दछ। निलो भेडा, तिब्बती खरायो, नाउ र हिउँ चिताको लागि प्रख्यात रहेको छ। त्यसपछि समुद्र सतहबाट 6900 मिटरको उचाइमा अवस्थित छ। जैविक विविधता संरक्षणका लागि स्थापना गरेको, जैविक विविधता संरक्षणका लागि स्थापना गरेको राष्ट्रिय निकुञ्ज हो सेफोक्सोन्डो। त्यसपछि खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना भएको हो भने यसले बझाङ, बाजुरा, डोटी र अछामलाई छोएको छ। यो कुल क्षेत्रफल यसको 225 वर्ग किलोमिटर रहेको छ भने रतुवा, चरीबाघ, घोरल र कस्तुरी तथा डाँफेको लागि प्रख्यात रहेको छ। खप्तड स्वामीको कुटी यसै राष्ट्रिय निकुञ्जको बिचमा रहेको छ भने योगीहरूको आश्रम भएको राष्ट्रिय निकुञ्ज हो। योगीहरूको आश्रम भएको राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो। त्यसपछि छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना भएको हो भने सङ्खुवासभा र सोलुखुम्बुमा अवस्थित छ। यसले 1500 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। रेन बेबलर, हिमाली कालो भालु र हिम चितुवाको लागि प्रख्यात रहेको छ भने जैविक विविधताले परिपूर्ण निकुञ्जको रूपमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यसपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058मा स्थापना भएको हो भने काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकका केही भाग क्षेत्रफल ओगटेको छ। यसले 159 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 159 वर्ग किलोमिटर क्षेत्रफल ध्वासी चितुवा, रतुवा, घोरल र सालकको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। त्यसपछि छ बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज 2067 साल असार 28मा स्थापना भएको। बाँके 2067 असार 28मा बाँके, सल्यान र दाङमा अवस्थित रहेको छ। त्यसपछि यसले 550 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। बाँके राष्ट्रिय निकुञ्जले 550 वर्ग किलोमिटर क्षेत्रफल। हुडार, चौसिङ्गा, पाटेबाघ र हात्तीको लागि प्रख्यात रहेको छ। हुडार, चौसिङ्गा, पाटेबाघ र हात्तीको लागि प्रख्यात रहेको, बाघ संरक्षणका लागि स्थापना गरेको, बाघको संरक्षण गर्नको लागि स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। त्यसपछि पर्सा राष्ट्रिय निकुञ्ज 2041 2/8 गतेको राजपत्रको सूचना अनुसार पर्सा वन्यजन्तु आरक्षको रूपमा घोषणा भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 2/29 2/19 गतेको निर्णयअनुसार पर्सा राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको। 2041 2/8 गतेको राजपत्रको सूचना अनुसार पर्सा राष्ट्रिय वन्यजन्तु आरक्षको रूपमा घोषणा भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 2/19को निर्णयअनुसार पर्सा राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको। यसले 627.37 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यो मकवानपुर, चितवन, पर्सा र नवलपरासीमा अवस्थित रहेको छ। यो गौरीगाई, नीलगाई, घोडदाहा, बाघ, हात्ती, बँदेल र चितुवा जस्ता जनावरको लागि प्रख्यात रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। त्यसपछि छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 2073 पौष 7मा स्थापना भएको हो भने शुक्लाफाटा वन्यजन्तु आरक्षको रूपमा घोषणा भएकोमा मिति 2073 9/19 गतेको सूचना अनुसार राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो पछिल्लो र नयाँ राष्ट्रिय निकुञ्ज हो। यो कञ्चनपुर जिल्लामा अवस्थित छ भने यसले 305 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। बाह्रसिङ्गा जङ्गली हात्ती र पाटेबाघको लागि प्रख्यात रहेको, बाह्रसिङ्गा जङ्गली हात्ती, पाटेबाघ र जरायोको लागि प्रख्यात रहेको छ। सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया वन्यजन्तु आरक्ष बन्यो भने 2045 मङ्सिर 30 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको थियो। शिवपुरी जलाधार क्षेत्रको रूपमा 1989मा स्थापित, यसको क्षेत्रफल 144 वर्ग किलोमिटर थियो र सन् 2002मा यसलाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नाम दियो भने 2065मा नागार्जुन क्षेत्रको 15 किलोमिटर क्षेत्रफललाई समेटेर 159 वर्ग किलोमिटर क्षेत्रफलको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बनाएको थियो। त्यसपछि छ नेपालमा वन्यजन्तु आरक्ष। नेपालमा रहेको वन्यजन्तु आरक्ष एउटा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्ष। यो 2032 सालमा स्थापना भएको हो भने यसले 175 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो सुनसरी जिल्लामा अवस्थित रहेको छ। दुर्लभ अर्ना, घडियाल र सोस लगायतका जीवजन्तुहरू पाइने। दुर्लभ अर्ना, घडियाल, सोस लगायतका जीवजन्तुहरू पाइने। नेपालमा शिकार आरक्ष एउटा रहेको छ। नेपालमा रहेको शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष हो। यो 2044 सालमा स्थापना भएको। यसले 1325 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यसको भौगोलिक क्षेत्र बागलुङ, म्याग्दी, रुकुममा अवस्थित छ र सबैभन्दा बढी भाग बागलुङमा पर्दछ। 2044 वैशाख 14मा राजपत्रमा घोषणा भएको। नाउर, झारल, थार, हिमाली भालु, निलो भेडा लगायतका जीवजन्तुहरू पाइने। नाउर, झारल, थार, हिमाली भालु र निलो भेडा लगायतका जीवजन्तुहरू पाइने। त्यसपछि नेपालमा रहेका संरक्षण क्षेत्रहरू 6वटा रहेका छन्। नेपालमा रहेका संरक्षण क्षेत्र 6वटाले कुल क्षेत्रफल 15,425.95 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। पहिलो छ अन्नपूर्ण संरक्षण क्षेत्र। यो 2049मा स्थापना भएको हो भने यसले 7,629 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र कास्कीमा अवस्थित रहेको हिमाली दुर्लभ जीवजन्तु, वनस्पति र सांस्कृतिक सम्पदाको संरक्षण, हिमाली दुर्लभ जीवजन्तु, वनस्पति तथा सांस्कृतिक सम्पदाको संरक्षण रहेको। कञ्चनजङ्घा संरक्षण क्षेत्र 2054 सालमा स्थापना भएको हो भने 2035 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो ताप्लेजुङमा अवस्थित रहेको छ भने हिउँ चितुवा, कस्तुरी मृग, हिमभालु, प्वासो, नाउर र घोरेलको लागि प्रख्यात रहेको छ। त्यस्तै मनास्लु संरक्षण क्षेत्र। मनास्लु संरक्षण क्षेत्र 2055मा स्थापना भएको हो भने 1363 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। गोर्खा र मनाङमा अवस्थित 29 प्रकारका स्तनधारी पाइने। मनास्लु संरक्षण क्षेत्रमा 29 प्रकारका स्तनधारी जनावरहरू पाइने। कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार 2065मा स्थापना भएको हो भने यसले 1695 वर्ग किलो 16.95 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको बर्दियामा पाटेबाघको लागि प्रसिद्ध रहेको छ। यो पाटेबाघको लागि प्रसिद्ध। त्यसपछि गौरीशङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको।
2169 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने रामेछाप, दोलखा र सिन्धुपाल्चोकमा अवस्थित रहेको छ। प्रमुख रुख प्रजातिहरू खोटेसल्लो, उतिस, कटुस, सारै, गाभेरसल्ला, तालिसपत्र, भाजेपत्र आदिको लागि प्रख्यात रहेको। त्यसपछि अपिनानपा संरक्षण क्षेत्र 2067 सालमा स्थापना भएको हो भने यसले 1903 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो दार्चुलामा अवस्थित रहेको छ। हिम चितुवा, घोरल, कालो भालु, थार, जरामसी, यार्सा गुम्बा र पाँच औँलेको लागि प्रख्यात रहेको छ अपिनानपा संरक्षण क्षेत्र। त्यसपछि छ नेपालका 13वटा मध्यवर्ती क्षेत्रहरू। नेपालका 13वटा मध्यवर्ती क्षेत्रले 57,722.28 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। पहिलो छ मध्यवर्ती क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा 2053मा स्थापना भएको, यो 2053मा स्थापना भएको, यसले 750 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने 2053 8/17मा राजपत्रमा घोषणा भएको चितवन, मकवानपुर, पर्सा र नवलपरासीमा अवस्थित रहेको छ। खोटाङ। त्यसपछि लामटाङ राष्ट्रिय निकुञ्ज 2055मा घोषित वर्ष 2055मा मध्यवर्ती क्षेत्र घोषणा भएको 420 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2055 वैशाख 14 राजपत्रमा घोषणा भएको भने रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा अवस्थित रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2058मा घोषित भएको भने 275 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2058 9/17मा राजपत्रमा घोषणा भएको यो सोलुखुम्बुमा अवस्थित छ सगरमाथा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र। त्यसपछि रारा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र 2063मा स्थापना भएको भने यसले 198 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 2063 6/9को राजपत्रमा घोषणा भएको मुगु र जुम्लामा अवस्थित रहेको छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जलाई 2053मा मध्यवर्ती क्षेत्र घोषणा 343 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2053 8/17 राजपत्रमा घोषणा गरिएको बर्दिया र सुर्खेतमा अवस्थित रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र। त्यस्तै सेफोक्सुण्ड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2055मा घोषित 1349 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 2055 7/2 राजपत्रमा घोषणा भएको डोल्पा र मुगुमा अवस्थित छ। त्यस्तै खप्ता राष्ट्रिय निकुञ्ज 2063मा घोषित 225 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यो 2063 7/13 राजपत्रमा घोषणा गरेको डोटी, अछाम, बझाङ र बाजुरामा अवस्थित रहेको छ। त्यसपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2072मा घोषित 118.81 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने 2072 12/15 राजपत्रमा घोषणा गरिएको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र। त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2067मा घोषित भएको भने 343 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 2067 3/28 राजपत्रमा घोषणा गरिएको बाँके, सल्यान र दाङमा अवस्थित रहेको छ। त्यस्तै मकालु बरौट राष्ट्रिय निकुञ्ज 2055मा घोषणा भएको 830 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। मकालु बरौट राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रले 2055 10/25 राजपत्रमा घोषणा, त्यसपछि यो सङ्खुवासभामा अवस्थित छ। त्यस्तै शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 2061मा मध्यवर्ती क्षेत्र घोषणा भएको 243.5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2061 2/9को राजपत्रमा घोषणा कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। त्यस्तै पर्सा राष्ट्रिय निकुञ्ज 2062मा मध्यवर्ती क्षेत्र घोषणा गरेको भने 285.3 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 2062 3/13 राजपत्रमा घोषणा पर्सा, चितवन र मकवानपुरमा अवस्थित रहेको छ। त्यस्तै अन्तिममा छ कोशी टप्पु वन्यजन्तु आरक्ष 2061मा मध्यवर्ती क्षेत्रमा घोषणा गरिएको 173 वर्ग किलोमिटर क्षेत्रफल रहेको 2061 5/14 राजपत्रमा घोषणा गरेको हो भने यो सुनसरी र सप्तरी जिल्लामा अवस्थित रहेको छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट मार्फत सुझाव दिनुहुन्छ भन्ने आशा राख्दछु। साथै यस्तै अरू भिडियोको लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।